मैले स्टार्ट गरेको यो फर्म धेरै भएको छैन, लगभग कन्स्ट्रक्सन कामै भयो हजुरको एक वर्षको राउन्डमा होइन। अब 15-20 दिन भयो मैले मात्र बाख्रा राखेको, किनकि कन्स्ट्रक्सन अझ सकिएको छैन कि। अब कन्स्ट्रक्सनै भ्याएर पुरै खोरै निर्माण गरेर बाख्रा हाल्छु भन्दा नि इन्भेस्ट चाहिँ धेरै भयो होइन।
समाप्त यसो गर्नु।
अब इन्कम चाहिँ कम हुने भयो, त्यसपछि चाहिँ बरु बिस्तारै बाख्राहरूलाई पनि बढाउँदै जाने, त्यसपछि काम पनि गर्दै जाने भनेर मैले यताको तिनवटा खण्डलाई चाहिँ अहिले चालुमा राखेको छु। जुन पार्टिसनमा छ, जस्तै अब हजुरले क्लास 2 दिनको क्लास लिइसक्नु भएको छ, त्यसमा चाहिँ के छ भने सेपरेट पार्टिसनमा बाख्राहरूलाई अब त्यसको माउ पाठापाठी सबै छुट्याएर फ्र्याक्सन फ्र्याक्सनमा राख्ने भन्ने कुरा चाहिँ पढिसक्नु भएको छ होइन। त्यो किसिमले मैले ट्रेनिङ चाहिँ मैले पनि स्मार्ट कृषिबाटै लिएको थिएँ होइन, एक वर्ष लगभग भयो होला। त्यसपछि अरू अरू ठाउँमा पनि अलिकति ज्ञानहरू कुराहरू, जस्तै अब इन्टरनेटको जमाना छ अहिले त, हजुरहरूले मोबाइलहरूबाट सबै कुराहरूबाट आफूले हेर्न सक्नुहुन्छ सबै कुराहरू। म त्यही अनुसार मेरो दाइ पनि विदेश हुनुहुन्छ होइन, दाइको एउटा एकदमै भित्री भूमिका, दाइको बुवा फ्यामिलीहरूबाट पनि धेरै राम्रो सपोर्ट छ। अनि त्यसपछि जुन त्यो किसिमको कन्सेप्ट भएपछि हामीले चाहिँ के गर्यौँ भने यो खोर जुन एरिया छ यसमा चाहिँ 63 कट्ठाको जमिन छ है, 63 कट्ठा 3 बिघा 3 कट्ठा लिजमा लिएको, सबै लिजमा हो। ठाउँ छनौट पनि अब पढ्नु भएको छ होइन, ठाउँ छनौट अलिकति गर्दाखेरि मलाई 3-4 महिना बढी लाग्यो, किनकि आत्तिएर चाहिँ कहीँ पनि हजुरले इन्भेस्ट चाहिँ गरी नहाल्नु। ठाउँ छनौट एकदमै प्रमुख चाहिँ ठाउँ छनौट हो, किनकि जस्तै बर्खायाममा जो पानीहरू अब कतिको होइन बाढी पहिरोहरू बाटो पनि हामीलाई राम्रो चाहियो। त्यसपछि फेरि अब जो जाडो मौसममा कतिको ढुसीहरू कति छिटो घाम लाग्छ, त्यो अनि हावाको बहाव कता के, सूर्यको जुन सनलाइट चाहिँ कसरी पर्छ, त्यो किसिमको सबै कुराहरू हेरेर खोर बनाउँदा र ठाउँ छनौट गर्दा त्यो चाहिँ गर्नु। मैले पनि त्यही भएर यो सनलाइट चाहिँ यसरी जाने पूर्व पश्चिम हुने भएर उत्तर दक्षिणको टाइपको बनाएको छु। यसमा चाहिँ 130 फिट बाई 35को चाहिँ खोर हो अहिलेको निर्माण होइन। त्यसमा 20वटा कोठाहरू छन्, फ्र्याक्सन फ्र्याक्सन 20वटा छन्। 20वटामा अब पाठा पाठी त्यसरी छुट्याएर राख्ने मेरो सोच बनाएको छु। अहिले बोयर बाख्रा चाहिँ यहाँ मैले राखिसकेको छैन। अहिले मैले चाहिँ प्योर खरी जुन प्रजनन बोयरमा प्रजनन गर्नको लागि योग्य कि त्यो चाहिँ ल्याएको छु। प्लस जमुनापारी छ, जमुनापारीको बोका छ एउटा, त्यसमा चाहिँ खरी मिक्स गरेर खपारी, त्यो पनि पढ्नु भएको छ होइन, खपारी निकालेर त्यसमा चाहिँ मैले ब्रिडिङ गर्ने सोच बनाएको छु। अब ब्रिडिङको लागि बोयर बोका अब किन्न जाँदाखेरि 40 50 60 भन्नुहुन्छ होइन। अब त्यो त 40 50 60 अब हामीले त अनुमानको आधारमा ल्याउने हो नि त, कि चाहिँ अब इम्पोर्ट गर्नु पऱ्यो अस्ट्रेलियाबाट नै। अब अस्ट्रेलियाबाट ल्याएकोलाई चाहिँ 100% मानेर युज गरौँ, नत्र भने त अब नत्र अरू ठाउँमा गएर ल्याउने भनेको त अब हामीले अनुमानको आधारमा ल्याउने हो।
हजुर।
त्यही भएर मैले नि अब प्योर चाहिँ एउटा ल्याउने, त्यसपछि यहीँको ब्रिडिङ गर्ने अनि आफ्नै प्रोडक्सन निकाल्ने त्यो सोच बनाएको छु। पछि हजुरलाई पनि आवश्यक परे खण्डमा सम्झिन सक्नुहुन्छ, मैले केही होइन स्मार्ट कृषिबाट आउनुभएको छ, म पनि त्यसैबाटै अगाडि बढेको छु र केही सहयोग गर्न मैले पनि हजुरलाई पाएँ भने मलाई पनि अहिले खुसी लाग्छ।
समाधान।
प्लस अब यो बाख्राको कुराहरू, जस्तै जैविक सुरक्षाको कुराहरू मैले चाहिँ खोरमा अहिले भर्खरै नजानु भने होइन, जैविक सुरक्षा पढ्नु भएको छ, किनकि बाहिर अरू खोरहरू अन्य खोरहरूमा गएर आउनु भएको छ। प्लस फेरि मैले अलिकति एन्टिबायोटिक चलाएको छु कि अहिले बाहिरबाट ल्याएको बाख्राहरूलाई ठाउँ परिवर्तन गर्दा अलिकति समस्याहरू देखा हुन्छ, त्यसमा चाहिँ मैले एन्टिबायोटिक चलाएको भएर पनि मैले हजुरलाई चाहिँ नछिर्नु भनेको हो। त्यसमा पछि पछि चाहिँ बाह्य सुरक्षाहरू बनाएर छिर्न पाउनुहुन्छ। त्यसमा चाहिँ म पछिलाई चाहिँ हजुर आउनुभयो भने भित्री गएर नि हेर्नु पाइएला।
बाहिरबाट ल्याएको बाख्रालाई के एन्टिबायोटिक चलाउनु?
यस्तो छ, उनीहरूलाई के अब के भएको छ, अब कसैलाई रुवा लाग्छ, कसैलाई अलिकति होइन पखाला लाग्छ, त्यो अनुसारको एन्टिबायोटिकहरू चलाएको छु। अहिले चाहिँ मैले चाहिँ यो रुवाको चाहिँ चिसो भएर उनीहरू चाहिँ चिसो भएर त्यो चाहिँ चलाएको छु। त्यसपछि अहिले टोटल बाख्रा भनेको अहिले 40-50वटा छ मसित।
चलाउनु भएको छ, औषधि नाम भन्नु।
औषधिको नाम चाहिँ ठ्याक्कै थाहा भएन, क्वान्टी ग्लस हो कि के भन्ने छ, त्यो चाहिँ एन्टिबायोटिक हो, मलाई ठ्याक्कै याद भएन।
त्यहाँ छ नि सबैभन्दा ठुलो बोका, त्यो चाहिँ कुन जातको बोका हो?
त्यो जमुनापारी हो, जमुनापारी हो।
जमुनापारी हो।
त्यसको उमेर चाहिँ लगभग 1.5 वर्षको भयो, 1.5-2 वर्ष।
1.5 वर्षको।
त्यो चाहिँ लगभग अहिले मैले केजी त जोखेन, तर 45को एराउन्ड 45-50को एराउन्ड माथि छ।
कुन ठाउँबाट ल्याउनु हजुरले?
यो यहीँको लोकल, मैले चाहिँ सबै बाख्राहरू कलेक्सन चाहिँ यही भेलबाटै नै गरिरहेको छु अहिले चाहिँ।
यहीँबाट हो। यसको त्यो त कस्ट दाम चाहिँ कति पर्छ होला त्यो जमुनापारी?
त्यसको चाहिँ 30-40 माथि पऱ्यो। जस्तै एक मुष्ट 5वटा लिएर आएको, 5वटा ल्याएको मैले चाहिँ 80,000 चाहिँ पेमेन्ट गरेको थिएँ, माउ बाख्राहरू प्लस बाख्रा बोका सहित 30-40
30-40 हजार। यसको वृद्धि दर चाहिँ बोयर जतिकै हुन्छ कि अलिक कमै हुन्छ?
एकदमै कम हुन्छ त्यो बोयर जतिको।
बोयर जति हुँदैन।
जस्तै अब यो त वेट हेर्दा त बोका 100 केजी हुनु पऱ्यो नि त होइन, बोयरको त 100 केजी जस्तो देखिन्छ।
चाहिँ त्यो 40को 50को आसपासमा होला मलाई चाहिँ लगभग लागेको छ।
यसलाई दाना पानी चारो चाहिँ त्यही बोयर सिस्टमले दिन मिल्छ, त्यही सबै।
मैले अब त्यो जस्तै दानाको लागि हजुरले पनि त्यो एउटा मिक्स कसरी बनाउने सन्तुलित आहार भन्ने एउटा पढ्नु भएको छ होला, त्यो किसिमको मैले पिना जुन तोरीको पिना अथवा भटमासको पिना त्यो युज गरिरहेको छु। त्यसपछि चोकर, अनि अब त्यसमा चाहिँ हजुरले गहुँहरू होइन, अब त्यो दालहरूको त्यो प्रयोग गर्न सक्नुहुन्छ, अनि मकै, अनि त्यसपछि मिनरल मिक्सचर, नुन, त्यो सब मिक्स गरेर चाहिँ एउटा दाना जस्तै 100 ग्राम 200 ग्राम कति अब वेट अनुसार अथवा बाख्राको एज अनुसार त्यो किसिमको अहिले खुवाइरहेको छ। अनि यहाँ चाहिँ डुडीको सिस्टम चाहिँ मैले प्लेन सिटलाई युज गरेँ होइन। अब डुडी पाइप पनि पहिला चाहिँ मेरो पाइपको कन्सेप्ट थियो, अलिक कस्टली बढी भयो कि पाइप चाहिँ कस्टली बढी सानो हुने कि, जस्तै ठुलो पाइप चाहिँ नपाउने।
यो एउटा बन्दा कति कस्ट आउँदो रहेछ?
हजुर डुडीको त्यति धेरै आउँदैन।
हजुर।
यो सबै टोटल लगभग 40-50 हजारमा कम्प्लिट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो बाख्राले चारो त्यो
अहिलेसम्म 40-50 हजारमा चाहिँ कम्प्लिट होला जस्तो छ। यो 130/2 भनेपछि हजुरको 260 भयो। त्यो एराउन्डमा चाहिँ त्यति चाहिँ 40-50 हजारमा चाहिँ डुडी कि त्यो
40-50 लाख भन्नुभयो भने
डुडी मात्रै त्यो बाख्राले
डुडी मात्रै त्यति चाहिँ कम्प्लिट हुन्छ। त्यो पाइपको त फेरि हजुर 1 लाख माथि लाग्दो रहेछ होइन, मैले त्यो बुझेँ। तर पाइप फेरि सानो हुने कि सानो हुन्छ, त्यसको यसको अलिकति मुख चाहिँ ठुलो अलिक स्लोपमा छ कि, जस्तै चारपाटे बनाउनु भयो भने अब त्यो फङ्गलहरू जम्ने डर हुन्छ कि, त्यही भएर मैले चाहिँ यो यु सेपमा बनाएको छु।
फाइभ भन्नाले
यही नै एकदम बेटर हुन्छ है हजुरले बनाउँदा चाहिँ।
अहिलेसम्मको यति एभरेजमा अनुमानित लागत कति जति भइसक्यो तपाईँको?
यति अनुमानित लागत एप्रोक्सिमेट भन्नुपर्छ, मैले नै पुरै टोटल्ली त्यही गरिरहेको छैन, अझ कन्स्ट्रक्सन भइरहेको छ होइन काम। अब मेरो चाहिँ सोचमा चाहिँ अहिलेसम्म चाहिँ 50-60 40को 50को एराउन्डमा गएको छ होइन, 60-70 लाख चाहिँ लाग्छ जस्तो लाग्छ।
40-50 लाख। बाँस सास सबै किनेर होइन?
बाँस 2 ट्रक लागेको छ है, 2 ट्रक जुन एउटा बाँसलाई 300 रुपियाँ पर्छ। अब हजुर आफै विचार गर्नुहोस्। अब मैले बाँसको युटिलाइज धेरै भएको छ कि, तल पनि बाँस छ, साइड साइडमा पनि 3 फुटको एराउन्ड चाहिँ बाँसले कभर गरेको छ।
अनि जस्तै त्यो बाँस लाउने ठाउँमा काठ लाउनु भनेर अलिकति त्यो ट्रेनिङमा पढेको थियौँ, अनि त्यो बाँस लाउनु र काठ लाउनुमा कति अन्तर?
एकदमै हो। काठ लाउन
जस्तै त्यो खुट्टा च्यापिने मात्रै डर हो कि
जस्तै कस्टली चाहिँ धेरै अन्तर पाएँ। छैन त्यो छैन, किन मैले अब कामदार पनि राम्रो पाएँ होला होइन आफ्नो ठाउँमा चाहिँ, तर खुट्टा जस्तै भन्नुमा चाहिँ बाँसमा चाहिँ खुट्टा च्याप्ने चाहिँ धेरै कुराहरू छ होइन।
बाँसमा त्यो त खुट्टा च्यापिने डर छ भन्नुभएको थियो।
त मैले चाहिँ गोलो बाँस एउटा सिङ्गो बाँस युज गरेँ कि, जस्तै खप्टेर बनाएन कि, जस्तै खुट्टा गए पनि त्यो स्लोपमा हुन्छ नि तिनीहरू त गोलो हुन्छ, त्यो चिप्लो हुन्छ, त्यसले गर्दा सट्ट निकाल्न सक्छ।
गोलो सिधा सिधा एकदम सिधा
खप्टेर बनाउनु भयो भने त त्यसको तिखो हुन्छ, त्यसले काट्न भाँच्न सक्छ। त्यो पुरै बाँस चाहिँ 2 ट्रक किन लगायो भन्दा गोलो सिङ्गो युज गरेको छु मैले, झापाबाट सबै मगाएर युज गरेँ हो। त्यसपछि 3 फुटको फेरि बाँसको चाहिँ अब जाडोमा मौसममा हावा छिर्यो भन्दा त्यो 3 फुटको बार लगाइदिएछु कि अहिले चाहिँ फेरि हेर्नु लाग्छ।
तपाईँको पछि बाँसहरू म के त्यसमा भयो पार्टिसनबाट चाहिँ खोल्नु मिल्छ, त्यो छिर्काउनु मिल्छ नि।
हो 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 एकदम एकदम। त्यसले त्यसलाई चाहिँ हजुरको 3 फिट 4 फिटको राउन्डमा सट्ट झिक्न मिल्ने तरिकाको छ कि, जस्तै एउटा बाँस अथवा त्यो एरिया गयो भने निकाल्यो फेरि अर्को चेन्ज गऱ्यो। पछि चाहिँ मैले काठै युज गर्छु होला, अब कस्टली चाहिँ धेरै पर्छ, महँगो पनि हुने काठ होइन, त्यसले गर्दा बिस्तारै जुन गल्ली करिडोरमा चाहिँ मैले काठ युज गरेको छु, किनकि त्यहाँ अब भेहिकल डाँडाहरू।
मेन ठाउँमा त्यो बच्चा राख्ने ठाउँमा त काठै हुन्छ।
सर तपाईँ यो फिल्डमा आउनुभन्दा अगाडि के कुन फिल्डमा हुनुहुन्थ्यो? जस्तो कि जस्तै एक वर्ष भयो भन्नुभयो होइन,
म चाहिँ यो फिल्ड चाहिँ अब अर्को, मेरो फिल्ड चाहिँ अर्को एउटा के चाहिँ मेरो कन्स्ट्रक्सन कम्पनी छ, हाम्रो एउटा ग्रुप छ होइन, बिल्डिङ बनाउँछौँ कन्स्ट्रक्सन कम्पनी, जुन यो अहिले देख्नु भएको छ नि यो ब्रिकहरू सबै हाम्रो कम्पनीमा नै काम हुन्छ है सबै।
कन्स्ट्रक्सन। अँ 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 ए
यो प्लस अनि यो आइरन स्ट्रक्चर छ कि भूकम्प प्रतिरोधात्मकहरू बिल्डिङहरू बनाउँछौँ।
अँ अँ
त्यसले गर्दा नि मलाई यदि सजिलो भएको बनाउन पनि, किनकि लो कस्टमा अझ लो कस्ट भन्छु कि मैले, किन अझ बढी कस्ट लाग्छ।
अँ।
त्यतिखेर थोरै फलामको भाउ चाहिँ महँगो थियो मैले युज गर्दा, अहिले चाहिँ घटेको छ।
सर हजुरले यो युज गर्नुभएको छ एसपिसी।